दर्शक मित्र, यति बेला केबुल कारको आन्दोलन दोस्रो चरणमा चलिरहेको छ र आज मात्र फेरि पनि धरानमा एउटा लफडाको सिर्जना भएको छ। विशेष गरी लिम्बु लिम्बु भित्र नै अहिले काटाकाटको अवस्था पुगिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आज मात्र धरानमा केबुलकार निर्माण हुनुपर्छ भन्ने व्यक्ति आएको र धरानमा केबुलकार बन्नु हुँदैन भनेर सङ्घर्षरत पक्षहरूले उनलाई कालोमोसो दोल्ने जुन दुष्प्रयास गरिएको भन्ने कुरोहरू पनि आइरहेको छ र भर्खरै घटनास्थलमा इलाका प्रहरी कार्यालयबाट प्रहरीहरू खटिसकेको छ। एउटा भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोमा हेर्दाखेरि त्यहाँनिर केबुलकार बनाउनु हुँदैन भन्ने पक्षहरू र जो केबुलकार बनाउनु हुँदैन भन्ने पक्षहरू छ उहाँहरूले चाहिँ कालोमोसो दल्नको लागि भनेर त्यहाँ एक आपसमा घम्साघम्सी परिएको दृश्यहरू पनि देखिरहेको छ। जसको कारणले गर्दाखेरि अब यो केबुल कारको जुन झगडा छ, यहाँनिर केबुलकार बनाउँछु भन्ने मालिक पक्ष र सङ्घर्षरत पक्ष को झगडा हुनुपर्ने अथवा वाद विवाद हुनुपर्नेमा यहाँनिर लिम्बु लिम्बु नै वाद विवाद र आपसमा काटकाट मारामार पर्ने अवस्था देखिसकेको छ। र आजै मात्र फेरि पनि ग्लोबल आइएमई बैङ्कको अगाडिपट्टि जो ग्लोबल आइएमई बैङ्कमा धरना दिइरहेका व्यक्तिहरू छन्, केबुलकार बनाउनु हुँदैन भन्ने पक्षहरू छन्, उहाँहरू पक्ष पक्ष बिचमै फेरि पनि त्यहाँ पनि लफडा परिरहेको छ। यो विषयमा के हो भन्ने कुराहरू तपाईँले सम्पूर्ण भिडियो हेरिसकेपछि, अन्तिममा हेरिसकेपछि मात्र थाहा पाउनुहुनेछ। र आज जो केबुलकार बनाउनु पर्छ, बनाउँदा राम्रो हुन्छ, विकास हुन्छ, केबुलकार बनाउनु हुँदैन भन्ने व्यक्तिहरू चाहिँ विकास विरोधी हो भनेर सामूहिक सञ्जाल लगायतमा लेखिएको भनेर यहाँ धरानमा आक्रोश पोखेर कालोमोसो दल्न गए। यो विषयमा फेरि पनि दुवै पक्ष जबसम्म मिलिएको भनेर सन्देश जाँदैन तबसम्म चाहिँ त्यहाँ घटनास्थलको मुजुल्का सङ्कलन गरेर मुद्दा चलाउने भन्ने कुरा इलाका प्रहरी कार्यालय अहिले अगाडि बढिसकेको छ। घटनास्थलमा यति बेला मुजुल्का तयार पारिरहेको अवस्था छ। साथसाथै त्यसलाई मुद्दा दर्ता गराउने सँगसँगै दुवै पक्ष बसेर त्यसलाई पनि फेरि पनि मिलिएको सन्देश नगएको खण्डमा अगाडि बढ्ने भनेर इलाका प्रहरी कार्यालय यति बेला घटनास्थलमा खटिसकेको पनि यहाँले जानकारी गराउन चाहन्छु। के भएको वास्तविकता, कहाँ कसरी के भएको भन्ने कुरा यो भिडियो अन्तिमसम्म हेर्नुहोला र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि तपाईँ प्रतिक्रिया लेख्नुहोला, के भएको रहेछ, किन भएको रहेछ भन्ने कुरा अन्तिमसम्म हेरेपछि मात्रै थाहा पाउनुहुन्छ। अहिले भने सरासर तपाईँलाई यो भिडियो मैले प्रस्तुत गरिसकेँ।
गोली लागेको छ।
कालो मोसो दलौँ न, दलौँ न, फेक्ने काम छैन नि।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नु पर्ला।
तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन, होइन, गोली हान्ने त होइन,
उसलाई फेक्नै हुँदैन क्या। अलिक दलौँ न, अलिक तल्लो।
लिम्बुको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बुको गद्दार, लिम्बुको गद्दार माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी भाग्नु कदापि पनि आएको होइन, यो फटाले गर्दा आएको यहाँ। यो फटा दिदी, छोड्नु छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन। बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको?
माफ माग्छ होला के, माफ माग्नु देऊ।
के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिग्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क गुखाउ तिमीहरू जहाँ हो।
बोलेको छ क्या?
मुक्तिकोममा पनि हो, हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले गर्दाखेरि हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ,
त्यसै कहाँ हुन्छ? म बोल्नु न।
होइन, सार्वजनिक ठाउँमा बोलेको नबोल के छ?
सामान्य अब केबुलकार बनाउनु हुँदैन, अब बोल्नु पर्यो।
केबुलकार बनाउनु
अलि मिलाएर बोल्नु पर्यो,
भाषण गर्दै
हामीलाई गाली गर्ने।
मिलाएर।
तिमीलाई ग्लोबल आइएमई ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन?
केबल कारको बारेमा बोल्ने टाउको दुख्ने, के हो त खासमा?
त्यो नितान्त
तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन,
अनि मैले बोलिसकेँ त अनि योभन्दा कति बोल्नु
भोलि लाज लाग्दैन?
अलि राम्रोसँग मिलाएर बोल्नु।
हामी
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताहरूले।
धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ,
हामी सुनेकै छैनौँ, सुनेकै छैनौँ।
के भन्नु
तपाईँले
लेखेर दिनुहोस्,
पर्दैन, धन्यवाद। मैले गल्ती गरेको छ, मैले मेरो गल्तीको लागि गरेको छु।
आफ्ना अब
आजको सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो?
बोल्नु न त्यहाँबाट, सबै मिडिया साथीहरू सुन्दैन।
के भन्नु पर्यो?
अनि त्यो बारेमा तपाईँलाई थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
यस्तो मान्छेलाई ल आइन्दादेखि त्यो
एकछिन सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक संस्थामा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबलकार बनाउने बारेमा तपाईँले बोल्नु पऱ्यो नि त, त्यहाँ त गोली
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेको।
खाइसक्यो, बोल्नु पऱ्यो नि त।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ। मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
ल म बोल्दिनँ।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पऱ्यो नि
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो अलिकति प्रश्न पारिदिनु।
त।
अब लिम्बु
अब
ल ठिक छ, ल हो।
लिम्बू बाजेको देखियो होइन, उहाँ चाहिँ किन यो उहाँलाई
होइन, बाजेको होइन, होइन, यहाँ यसो छ हाम्रो।
कुटपिट पनि भएको देखियो यहाँ।
यहाँ विशेष चाहिँ अब यो मुकुमलुङमा केबलकार बनाउँछु भन्नेवालाहरू धरानमा प्रवेश भएका छन्। 3-4 फिट उफ्रिनेहरू अब धरानमै घुमिरहँदाखेरि पनि किन चाहिँ अलिक सशक्त किसिमले कारवाही गर्न सकिएन भन्ने बिचमा केही छलफल हो। कसै साथीहरूको कुरा चाहिँ अलिक सशक्तै कारवाही गर्नुपर्छ भन्ने हो, कसै साथीहरूको चाहिँ होइन, यसलाई अब सामान्य अब उसले माफी मागिसकेपछि त्यो त्यतिसम्म भएपछि उहाँले माफ दिनुपर्छ भन्ने किसिमले चाहिँ छलफलमा चाहिँ अब सामान्य भनामन हो।
ए
अब कसै साथीहरू अब धेरै उग्र भएको छ, किनभने मुकुमलुङमा केबलकार बनिसकेपछि अब त्यहाँ केबलकार बनाउनेवालाहरूले गोली चलायो नि त, गोली हाम्रो योद्धाहरूले गोली खाइसकेपछि हाम्रो केही साथीहरू चाहिँ रुष्ट छन्, जसले चाहिँ केबलकार बनाउनेहरूलाई त्यतिकै छोड्नु हुँदैन भन्ने खालको रुष्ट हाम्रो योद्धाहरू भएको हुनाले हाम्रै कार्यकर्ता बिचमा पनि अब यो शान्तिपूर्ण आन्दोलनलाई भएन, अलिकति सशक्त रूपमा जानुपर्छ, यो केबलकार बनाउनेवालाहरूलाई हामीले त्यसै छोड्नु हुँदैन भन्ने खालको एउटा आक्रोश हाम्रो केही साथीहरूमा छ।
आक्रोश हो, आन्तरिक रूपमा त्यसरी भएको हो।
तर हामी अब लिडरहरूले चाहिँ फेरि यसलाई चाहिँ अलिकति समन्वय गरेर अलिक मिलाएर अलिक शान्तिपूर्ण ढङ्गले अहिलेको स्थितिमा जानुपर्छ। त्यसको पनि रूपहरू आउँछ, तर अहिले हतारिनु हुँदैन भन्ने किसिमले हाम्रो खालि प्राविधिक कुराहरूमा कोही चाहिँ अब अलिक सशक्त रूपमै जाउँ भन्ने एउटा टिम, कोही चाहिँ अब यतिले पुगेन भन्ने बिचमा चाहिँ अलिअलि भनाभन हो। यसलाई चाहिँ अब त्यो रूपमा हामीले हेर्नु हुँदैन।
जस्तै आज कालोमोसो दलिएको भन्ने पनि कुरा आयो, एउटा भिडियो फुटेज पनि बाहिरिएको छ होइन, त्यो चाहिँ के हो? त्यहाँ अलिकति घम्सा घम्सी परेको त्यहाँ पनि त्यस्तै देखियो, को आएको हो?
त्यहाँ चाहिँ विशेष गरेर मुकुमलुङमा केबलकार बनाउनु पर्छ, केबलकार चाहिँ विकास हो भनेर जुन रूपमा चाहिँ ताप्लेजुङकै एकजना व्यक्ति चाहिँ बुरुक उफ्रिएर राखेको थियो, त्यसकै धरानमा चाहिँ अहिले धरानमा उहाँको प्रवेश भएर छ। त्यसमा चाहिँ यहाँ मुकुमलुङ संयुक्त सङ्घर्ष समिति संरक्षण गर्ने संयुक्त सङ्घर्ष समितिका योद्धाहरूले चाहिँ उसलाई सम्झाउनु पर्छ, आइन्दादेखि यस्तो नभनोस् भनेर चाहिँ सम्झाउने काम चाहिँ भएको हो। हुने क्रममा केही अब साथीहरूले कालो मोसो दल्ने कामहरू भयो, तर हामीले त्यो नियत होइन, तर आक्रोश जनतामा चाहिँ छ, त्यो आक्रोश चाहिँ त्यहाँ व्यक्त भएको छ। तर उहाँले मिडिया मार्फत उहाँले सार्वजनिक रूपमा माफी मागिसक्नु भएको छ, आइन्दादेखि म त्यो रूपमा बोल्दिनँ, त्यो रूपमा म काम गर्दिनँ भन्ने किसिमले उहाँले सार्वजनिक रूपमा माफ मागिसकेका छ।
ए
अब चाहिँ मुकुमलुङमा केबलकार बनाउनु हुँदैन, मुकुमलुङ आन्दोलनको पक्षमा म छु भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा माफ मागिसक्नु भएको छ।
त्यही रूप चाहिँ अहिले यहाँनिर आक्रोश पोखेको, त्यहाँबाटै जोडिएको।
हो होइन, त्यो जो जोडेको। अब अरू एउटा टिमको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रै योद्धाहरूमा धेरै खालका छन्, त्यहाँ चाहिँ कालो मोसो होइन, एक दुईवटा हातखुट्टा बचाउनु पर्थ्यो भन्ने केही साथीहरूको छ। तर केही साथीहरूले चाहिँ हामीले चाहिँ त्यो गर्नु हुँदैन भनेर हामीले चाहिँ रोकिरहेछौँ, त्यो गर्न दिनु पनि हुँदैन। त्यो अब अहिले नै हामीले त्यो अहिले यो हाम्रो आन्दोलनको रूप त्यो पनि होइन। त्यसो भएको हुनाले अहिले शान्तिपूर्ण आन्दोलनबाटै मुकुमलुङबाट केबलकार बनाउनु पर्छ भन्ने होलाहरू चाहिँ ब्याक हट्नुपर्छ भनेर अहिले हामीले शान्तिपूर्ण रूपमै उहाँहरूलाई चाहिँ कुरा राखिराखेका छौँ।
काम चाहिँ रोकिएको छ कि छैन? काम चाहिँ रोकिएको छ कि छैन?
त्यहाँ काम त उहाँहरूले गरिराखेकै छ, त्यो पनि एपिएफ राखेरै त्यहाँ काम अगाडि बढिराखेको छ।
अनि के को त्यो शान्ति वार्ता यो भए त भएन नि त, होइन?
तर हामीले त्यही भएर एपिएफ ब्याक हट्नुपर्छ, पुलिस त्यहाँ ब्याक हट्नुपर्छ, त्यो काम रोकिनुपर्छ। केबलकार कुनै हालतमा चन्द्र ढकाल केबलकार बनाउनुबाट ब्याक हट्नुपर्छ, राज्य र सरकार पनि त्योबाट ब्याक हट्नुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। र त्यसकै लागि चाहिँ यो 5 गते भोलि त्यहाँ पूजा लाइँदैछ।
र 6 गतेदेखि त्यहाँ पदयात्रा 9 गतेसम्म पदयात्रा गर्ने भनेर एउटा घोषणा पनि भएको छ।
यो त शान्ति आन्दोलन, शान्तिपूर्ण आन्दोलन भनेको अति शान्तिपूर्ण नै भएन र। यहाँ चाहिँ कस्तो देखियो भने हामी आन्दोलन गरे जस्तो गर्दै गर्छौँ, तपाईँहरू चाहिँ काम चाहिँ टुइँ टुइँ गर्नुहोस् है भने जस्तो भयो त।
होइन, त्यही होइन, यो चाहिँ अब यो शान्तिपूर्ण रूपको पनि स्वरूपहरू हुन्छ। अहिले हामीले यो बाटो भएनन्, त्यसको पनि एक दुई स्टेप बढाएर हामीले अस्ति प्रेस विज्ञप्तिमै हामीले भनिसकेका छौँ। अब राज्य यो हाम्रो शान्तिपूर्ण आवाजबाट ब्याक नहटेको खण्डमा के अरे आम हडतालसम्म जाने भन्ने छ। त्यसले गर्दाखेरि त्यसको तयारी हाम्रो भइरहेको छ।
जुन अस्ति नि आम हडताल पनि भयो होइन, त्यत्रो साथीहरूको योद्धाहरूको चाहिँ गोली लाग्यो। सपोज तपाईँलाई नै गोली लागेको भए के हुन्थ्यो? यो शान्ति वार्ताले त्यो टुङ्गोमा पुऱ्याउँथ्यो त?
होइन, यो अब आम हडतालै अनिश्चितकालीन लाने भन्ने कुरा भएको थियो, तर राज्यले चाहिँ वार्ता बोलाएर म अब त्यहाँ काम स्थगित गर्छु भनेर उहाँहरू लिखित रूपमा आइसकेपछि हामीले आम हडताल चाहिँ ब्याक हटाएको थियौँ। तर अहिले सरकारले हामीले ढाँटेकै हुनाले अब हामी फेरि पनि पुनः अनिश्चितकालीन आम हडतालमा जाने अवस्थामा हामी पुगेका छौँ।
खै त त्यो बन्द गरेको हो।
तर त्यो चाहिँ अहिले हामी यो 10 गतेसम्म हेर्छौँ राज्यलाई, किनभने हामीले कार्यक्रम एलाउन्स गरिसकेका छौँ 10 गतेसम्मको। त्यहाँबाट पनि सरकार राज्यले चाहिँ वार्ता बोलाएर वार्ताबाटै समाधानको बाटो अपनाएन भने चाहिँ अब हामी आम हडतालमै उत्रिन बाध्य हुनेछौँ।
यो त 76 सालदेखि सुरु भएको नि होइन?
त्योभन्दा विकल्पै रहेन। अब 76 75मा मन्त्रीमण्डलले निर्णय गरेको, 76बाट सुरु भएको, तर काम चाहिँ भर्खरै 2-3 महिना हुँदैछ सुरु भएको।
हो,
र यहाँ अब ब्याक हटेन भने अघि मैले तपाईँले भने जो जो केबलकार बनाउनुको लागि तम्सिँदैछन्, अगाडि सर्दैछन् निर्माणको लागि, चन्द्र ढकाल, योगेश भट्टराई, अमिर मादेन, पदम चेन्जी लगायतका व्यक्तिहरू। अब त्यसमा चाहिँ अब आज धरानमा तपाईँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, जो पदम चेन्जीले आज केही सामान्य होइन धरानका जनताले उहाँलाई होइन कालोमोसो दल्ने काम गरेको छ। अब यो चन्द्र ढकाल, योगेश भट्टराई, अमिर मादेन ब्याक नहटेको खण्डमा अब अमिर मादेन, योगेश भट्टराई र चन्द्र ढकाल लगायतलाई पनि कालोमोसो सहितको के के गर्नुपर्ने त्यो जनताले कारवाही गर्नेवाला छ।
जस्तो भर्खरै अब आम हडतालको कुरा होइन, आम हडताल भनेर अब ताप्लेजुङलाई मात्र हुन्छ कि देशभर हुन्छ कि होइन, अब अरूलाई त सबैले जनताले जानकारी पाइसके, तर सम्बन्धित ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ।
9 जिल्ला मात्रै हुने हो कि होइन?
किनभने सबैको अवस्था हेर्दाखेरि अब ताप्लेजुङ पनि बन्द गरियो, प्रदेश 1 पनि बन्द गरियो।
होइन, सम्बन्धित ठाउँमै हो। जस्तै तपाईँलाई थाहा छ अस्ति हामीले माघ 15 गतेदेखि 19 गतेसम्म तम्मर पहिरो र मेची राजमार्ग मात्र गरेका थियौँ।
हो हो अँ
तर उहाँहरूले सुनवाई नगरिसकेपछि हामी 9 जिल्ला बढाउनु पर्ने स्थिति आएको थियो र त्योबाट उहाँले वार्ता बोलाउनु भयो, तर फेरि मन्त्रीमण्डल वार्ता समिति निर्माण गर्न सकेन। त्यसले गर्दाखेरि हाम्रो दायरा बढ्दै जान्छ। अब त्यो सम्बन्धित क्षेत्र पनि हुन्छ, 9 जिल्ला पनि हुन्छ, सँगै 14 जिल्लासम्म जान सक्छ। 14 जिल्ला मात्र नभएर चाहिँ मेची महाकालीसम्मको तयारी पनि हुन सक्छ। किन भन्दाखेरि त्यहाँ हाम्रो अब ढोरपाटनको आन्दोलन छ होइन, के अरे यता तामसालिङको अब के अरे त्यहाँ माथि पनि अहिले आन्दोलन चलिरहेको छ। त्यो सबै आन्दोलन जोडेर हामी राष्ट्रिय लेभलको आन्दोलन पनि गर्नुपर्ने स्थिति आउन सक्छ।
लप्सी फेदीको आन्दोलन।
हुन्छ जेन्टलजी, जानकारी धेरै धेरै धन्यवाद।
धन्यवाद।
म पनि केही बोल्छिनँ। र यो के कुरा पुर्याइदिनु पर्यो भन्दाखेरि सरकार सक्षम, सरकारले चाहिँ सबै गैर कानुनी काम गर्ने, त्यो जङ्गल चाहिँ 76 सालमा चाहिँ जङ्गल र त्यो केबल कार कम्पनीले चाहिँ सहमति गरेको 76 सालमा रहेछ। अब 76 सालमा सम्झौता गरेको अहिले रुख काट्दैछ। अनि यसरी कानुन विपरीत काम गर्दा केबल कारीहरूले सरकारले चाहिँ किन उनलाई कुनै पनि कारबाही नगरेको, त्यहाँको पुलिस प्रशासनले किन कारबाही नगरेको, यो त अचम्म भइरहेको छ त होइन। त्यहाँनिर चाहिँ त्यो केबल कार्य र सरकारको सम्झौता के छ, के कस्तो खालको सम्झौता छ भनेर त्यहाँको जनताले सूचनाको हक हुन्छ जनता, तर त्यो सूचनाको हक पनि दिइएको छैन। सरकारसँग के गरेको छ त केवल कार्यसँग सम्झौता भन्ने कुराको पनि जनतालाई चाहिँ अहिले सूचना दिएको छैन। संविधानको धारा 32 को उल्लङ्घन गरेर चाहिँ केबलकार बनाइराखेको छ। स्थानीयको मेयरले चाहिँ अमिर मादेनले चाहिँ फुङलिङको एउटा मेयरले चाहिँ त्यो केबलकार जहाँ बनिँदैछ त्यसमा उसको थोरै मात्रै भाग पर्दो रहेछ, त्योदेखि अन्य भागकोले अनुमति नै दिएको रहेन रहेछ। फुङलिङकोले मात्रै काम गरिरहेको छ। अनि अर्को त श्रीजङ्गा फक्तालुङ गाउँपालिकाहरूको धेरै धेरै चाहिँ पाथिभाराको चाहिँ क्षेत्र पर्दो रहेछ, त्यहाँनिर चाहिँ छैन, उनीहरूले अनुमति दिएको छैन। अनि त्यस्तो काम गर्दाखेरि तपाईँहरू पत्रकारले रिपोर्ट कता गर्नुपर्ने हो? हामीलाई मात्रै तपाईँहरूले कराउनुहुन्छ? तपाईँहरूले रिपोर्ट गर्नु त्यहाँ किन जानुहुन्न भन्नुहोस् त?
अब रिपोर्टिङहरू पनि भएको छ।
जनतालाई हामीले त यहाँदेखि आवाज उठाइरहेको छौँ यो गलत भइरहेको छ भनेर, तपाईँहरू सत्य तथ्य छानबिन गर्नको लागि किन मुकुलुङ जानुहुन्न? त्यहाँ त सबै सरकारले गलत गलत काम गरिरहेको छ, सरकार र त्यो केबल कारै मिलेर कानुनी राज्य।
यसो हो नि त, यसो हो नि, हामी न्यायाधीश छैन नि त, पत्रकार न्यायाधीश छैन।
तपाईँहरू न्यायाधीश नभए पनि सत्य तथ्य त तपाईँहरूले खोजेर जनतालाई दिनु पर्यो।
हामीले सत्य तथ्य सुन्नु न, सत्य तथ्य निकाल्ने, जे छ त्यही निकाल्ने मात्रै हो त।
तपाईँहरूको काम त जनतालाई सत्य तथ्य खोजेर, यहाँको जनतालाई के थाहा छ त?
न्यायाधीश नबनाउनु न, पत्रकार न्यायाधीश होइन।
यो जनतालाई केही थाहा छैन। पत्रकार भनेको चौथो अङ्ग, देशको चौथो अङ्गले त जनतालाई सूचना दिनु पर्यो। खै जनतालाई एउटाले पनि त्यहाँ के भइरहेको छ भनेर जानकारी नै छैन। पत्रकार भएर अब तपाईँहरूले अलिक भूमिका निर्वाह गर्नु पर्यो। हामी यहाँ यत्रो अभियन्ताहरूलाई मात्रै ठाडो ठाडो क्वेसन गर्ने, तपाईँहरू त्यहाँ चाहिँ त्यत्रो कानुन विपरीत काम भइरहेको छ, संविधान विपरीत, संविधानको उल्लङ्घन गरेको छ स्थानीय सरकारले। अमिर महाजनले, त्यहाँको मेयरले चाहिँ सबै कानुनलाई उल्लङ्घन गरेर काम गरिरहेको छ। अनि तपाईँहरू त्यसको बारेमा खोजेर जनतालाई ल्याइदिनु पर्यो। अब हामीले त ल्याइदिइरहेको छौँ, हामीले बुझेअनुसार त्यहाँ त सबै गैर कानुनी काम भइरहेको रहेछ। त्यो म भन्न चाहन्छु तपाईँहरूको मिडियाबाट र जनतालाई पनि सूचना दिन चाहन्छु। अहिले मुकुलुङमा के भइरहेको छ त, पाथिभारामा के भइरहेको छ त भन्दा एउटा व्यापारीले सबै कानुन उल्लङ्घन गरेर काम गरिरहेको छ। त्यो कानुन उल्लङ्घन गर्ने को हो त भन्दाखेरि यही ग्लोबल आइमी ब्याङ्कका मालिक चन्द्र ढकाल, जसले चाहिँ अब 76 सालमा चाहिँ वनसँग चाहिँ सहमति गरेको रहेछ त्यहाँ रुख काट्ने। अहिले भकाभक रुख काटिरहेको छ।
र सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ।
रुख काट्ने भनेको थोरै मात्रै रुख काट्ने भनेको, तर त्योभन्दा डबल त्रिपल रुखहरू काटिरहेको छ। त्यसरी चाहिँ गैर कानुनी काम, संविधानको उल्लङ्घन गर्ने काम गरिरहँदाखेरि अब हामी जनताले चाहिँ हामी अभियन्ताहरूले बुझाइरहेको छौँ यो गलत भइरहेको छ भनेर, र म बुझाउन चाहन्छु र पत्रकारज्यूहरूको पनि धेरै खेल
हेलो, र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तमाम
सिर्जनाजी, चन्द्र ढकाल
हुनु पर्यो।
मुकुलुङ बचाउनका लागि निरन्तर खटिराख्नुहुने पहिचानी
बोल्नुभन्दा चाहिँ के अरे पार्टीका मान्छे चाहिँ धेरै बोलिराखेका छन् नि, के भन्नुहुन्छ?
हजुर।
घटककार र मुकुलुङमा केबल कार निर्माण गर्न पाइँदैन, पाथिभरामा केबल कार बनाउन पाइँदैन, पाथिभरामा केबल कार बनाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
नालायक ओली सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक ओली सरकार राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
रक्की थेबे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
रक्की थेबे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
अमिर मादेन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
वंशगद्दार अमिर मादेन मुर्दाबाद, लिम्बूको नाममा कुपत्र अमिर मादेन मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मुकुलुङमा केबलकार निर्माण गर्न पाउँदैन, मुकुलुङमा केबलकार निर्माण पाइँदैन। जय मुकुलुङ। धन्यवाद सम्पूर्णलाई।